नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन आँबुखैरेनी तनहुँबाट। र आजको यो भिडियोमा हामी आँबुखैरेनीबाट पोखरा सडक विस्तार आयोजना अन्तर्गत यो खण्ड 1 पूर्वी खण्ड आँबुखैरेनीबाट जामुने भन्ज्याङ 45 किलोमिटरको यो पूर्वी खण्डको चाहिँ अपडेट गर्न गइरहेका छौँ। र सोही क्रममा अहिले हामी आएका छौँ ढापटार तनहुँ, आँबुखैरेनीबाट ढापटार तनहुँमा आएका छौँ। र हामी हेर्न सक्छौँ सडकमा चाहिँ लेन मार्किङ भएको छ, बिचको मिडियनमा चाहिँ रङरोगन गरिएको छ र दायाँको यो क्र्यास गार्डमा पनि अझै कालो र सेतो रङ लगाइदिए अझै राम्रो हुन सक्थ्यो। र मिडियनमा पनि अलिकति सिँगारिएको छ, बिरुवाहरू रोपिएको छ र यस्तो देखिएको छ। अब आँबुखैरेनीबाट पोखरा जाने सडक यस्तो राम्रो भएको छ र हेर्दै जाउँ अब यो पूर्वी खण्डको चाहिँ के कस्ता काम बाँकी रहेका छन्, कति सडक चाहिँ कच्ची छ र उता दमौलीतर्फको हालखबर के छ, दमौलीमा सबै काम सम्पन्न भयो कि भएन, दमौलीको यो मादी नदीको पुलको काम के भइरहेको छ आदि सबै सम्पूर्ण नालीबेदी बताउँदै हामी आँबुखैरेनीबाट जामुने भन्ज्याङसम्मको यो भिडियो प्रस्तुत गर्दैछौँ। र जामुने भन्ज्याङदेखि पोखराको भने हामी भाग 2 अन्तर्गत भिडियो प्रस्तुत गर्नेछौँ। र यसरी भिडियो प्रस्तुत गर्दा चाहिँ हामी सबै सेक्सनहरू हजुरहरूलाई देखाउन सफल हुनेछौँ। र पुरै पोखरासम्मको भिडियो बनाउँदा चाहिँ भिडियो धेरै लामो हुने र बोरिङ हुने हुँदा चाहिँ हामीले चाहिँ यसरी खण्ड खण्ड गरेर चाहिँ भिडियो प्रस्तुत गर्दैछौँ। र यो आयोजनाको पनि यो पूर्वी खण्ड हो 45 किलोमिटर र त्यही भएर चाहिँ हामी आज यो भिडियो हजुरहरूलाई प्रस्तुत गर्दैछौँ। र अहिले हामी आएका छौँ खहरे खोलाबाट अब खानी खोलाको पुल कटेपछि यो सेक्सनमा आएका छौँ। र खहरे खोलाबाट चाहिँ पोखरा आँबुखैरेनी सडक चाहिँ विस्तार भएको हो। र आँबुखैरेनीदेखि मोगलिन 8 किलोमिटर सडक भने अझै कसरी कुन हिसाबमा चाहिँ एक्सपान्सन गरिनेछ भनेर चाहिँ अझै नेपाल सरकार सडक विभागले चाहिँ छिनोफानो गर्नेछ र सम्भवतः अर्को साइडबाट चाहिँ काम हुने चाहिँ छाँटकाँट देखिएको छ। र त्यताको काम सुरु भएपछि फेरि हामी अपडेट भिडियो प्रस्तुत गरि नै रहनेछौँ। तर आजको दिनमा भने हामी यही सेक्सनलाई फोकस गर्दै अगाडि बढिरहेका छौँ। र हामी देख्न सक्छौँ यो 4 लेनको यो बाटो बनिसकेपछि गाडीका वेग पनि एकदम उच्च भएको छ। 4 पाङ्ग्रे गाडीको लागि त एकदमै 90-100मा कुदाएको पनि देखेका छौँ हामीले। र यहाँ चाहिँ स्पिड मोनिटरिङ चाहिँ गर्न एकदमै जरुरी छ। सबै यी बजार क्षेत्रहरूमा चाहिँ ट्राफिकहरू चाहिँ लुकेर स्पिड राडार गनहरू युज गरेर चाहिँ मानिसहरूलाई चाहिँ फाइन दिनु जरुरी छ पनि भन्न चाहन्छौँ। र यसरी चाहिँ सडक बनेको छ। उता यो क्र्यास गार्डहरूमा, यो पिलरहरूमा चाहिँ अझै रिफ्लेक्टरहरू राखेर रङरोगन गर्न बाँकी छ भन्दै अहिले हामी आएका छौँ मार्की चोकमा। नर्स्याङ्दी जलविद्युत आयोजनाको यो बाँध स्थल मार्की चोकमा आएका छौँ हामी। चाहिँ निकै राम्रो भएको रहेछ र पछिल्लो समय हामी 3 महिना अगाडि नै आएका थियौँ यहाँ पनि। र सो समयमा चाहिँ यहाँ भर्खर लेन मार्किङ गर्न चाहिँ सुरु गरिएको थियो सडकमा र यो बिचको मिडियनमा चाहिँ यसरी रङरोगन गरिएको थिएन भन्ने जानकारी पनि गराउन चाहन्छौँ। र आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 एक्ले फाँटमा चाहिँ आएका छौँ र यो हो एक्ले फाँट तनहुँ र दृश्य यस्तो छ। र कतिपय साथीभाइहरूलाई हरेक सेक्सनमा चाहिँ के कस्तो भइरहेको छ यो सेक्सनमा थाहा नहुन सक्छ, त्यही भएर चाहिँ हामीले यो समग्रमा यो भिडियो चाहिँ यो पूर्वी खण्डको भिडियो चाहिँ प्रस्तुत गरिरहेका छौँ र पश्चिमी खण्डको भिडियो पनि हामी पूर्वी खण्ड देखाएपछि अवश्य नै देखाउनेछौँ। तसर्थ भिडियो हेर्दै गर्नुहोला। आँबुखैरेनी गाउँपालिका वडा नम्बर 1 बरादी भन्ने ठाउँमा चाहिँ हामी आएका छौँ र यो बरादी निकै मनमोहक, निकै सुन्दर देखिएको छ यो क्षेत्र पनि भन्न चाहन्छौँ। र यसरी यो हाइवे बन्ने भनेको, यसरी यो सडक बन्ने भनेको र यसरी चाहिँ अब मोगलिनदेखि पोखरा चाहिँ सररै लगभग 2 घन्टामा पनि पुगेको रेकर्ड बताइएको छ। र यति र उति घन्टामा पुगेको भन्दा पनि यात्रा एकदम सहज छ, सरल छ, छिटो छरितो छ र अब पहिलाको जस्तो जाम हुने छैन र ठाउँ ठाउँमा पहिरोहरूले दुःख दिने छैन। र यस्तो लाग्दछ यो विदेशको सडक हो जस्तो लाग्दछ। र अब यो सडक त बन्यो, अब मेन्टेनेन्सको पनि उत्तिकै जरुरी छ र समय अनुकूल मेन्टेनेन्स पनि राम्रो गर्नुपर्ने हुन्छ, तब मात्रै यस्ता संरचनाहरू चाहिँ दिगो हुन्छन्, लङ लास्टिङ हुन्छन् पनि भन्न चाहन्छौँ। र 1700 फाँटमा आएका छौँ हामी। आँबुखैरेनी गाउँपालिका वडा नम्बर 1 1700 फाँट। र 1700 फाँटको दृश्य हामी देख्न सक्छौँ। निकै राम्रो, निकै मनमोहक देखिएको छ। र सडकको छेउमा यता पार्किङ गर्नको लागि पनि यथेष्ट स्पेस छ र बिचमा मिडियन पनि छ। ठाउँ ठाउँमा यसरी जिब्रा क्रसिङ पनि राखिएको छ र एकदम राम्रो छ भन्न पनि चाहन्छौँ। र ट्राफिक मोनिटरिङ चाहिँ राम्रो होस् भन्न चाहन्छौँ। हामी यहाँसम्म आइपुग्दा चाहिँ कतै पनि ट्राफिक मोनिटरिङ भएको चाहिँ पाएका छैनौँ हामीले। र यहाँ चाहिँ यसरी क्र्यास गार्डमा पनि रङरोगन गरेको देखियो, त्यो चाहिँ निकै राम्रो कुरा हो। र अब यो घुम्ती आएको छ 1700 फाँटबाट तल ओर्लिँदा। र आँबुखैरेनीको यो खोला कटे लगत्तै अब हामी बन्दीपुर गाउँपालिकामा चाहिँ प्रवेश गरेका छौँ। र यो हो आँधी खोला पुल। र आँधी खोला पुलबाट हामी अब बन्दीपुर गाउँपालिकामा चाहिँ प्रवेश गरेका छौँ। र यस्तो छ यहाँको स्थिति। बन्दीपुर गाउँपालिका वडा नम्बर 5 आँधी खोला नयाँ पुल चार्जिङ स्टेसन र बिजुलीका गाडीहरूलाई पनि यथेष्ट चार्जिङ स्टेसनका संरचनाहरू बनेका छन् नेपालभरि नै। र यो चाहिँ निकै राम्रो कुरा हो भन्दै हामी आएका छौँ नयाँ पुल बन्दीपुरमा र बन्दीपुर गाउँपालिकाको नयाँ पुल भन्ने ठाउँमा। र यहाँ पनि समय समयमा चाहिँ यस्ता साना मसिना कामहरू चाहिँ भइ नै रहेका छन्। र अब हामी आएका छौँ चुनपहरामा। र चुनपहरामा नि हामी 3 महिना अघि आउँदा चाहिँ भर्खर भर्खरै यहाँ चाहिँ अब सडक विस्तारको काम अघि बढेको थियो। अहिले माथि र तल गरी दुईतर्फ चाहिँ यसरी राम्रो सडक बनेको छ। र यो हो चुनपहरा। र चुनपहरा कट्ने बित्तिकै अब हामी विमल नगरतर्फ पनि जानेछौँ। र चुनपहराको दृश्य यस्तो छ। र चुनपहराको यो तल्लो बाटोबाट पनि फेरि हामीले भ्यू देखाउन खोजेका छौँ हजुरहरूलाई। र यसरी माथिल्लो बाटोबाट भर्खरै आयौँ हामी। र अब अहिले तल्लो बाटोबाट चाहिँ यसरी चाहिँ हामी गइरहेका छौँ। र यसरी पानीका बोतलहरू चाहिँ कृपया नफालिदिनु होला, अलि सभ्य नागरिक बन्नुहोला भनेर पनि हामी यसै भिडियो मार्फत भन्न चाहन्छौँ। र भर्खरै त्यो अगाडिको गाडीबाट चाहिँ एउटा प्लास्टिकको बोतल फ्यालिएको छ। र अहिले हामी आएका छौँ विमल नगर तनहुँमा। र विमल नगरको दृश्य हेर्दै अब हामी अगाडि ठुलढुङ्गातर्फ जाँदैछौँ, जहाँ चाहिँ बन्दीपुर केबल कारको यो तल्लो स्टेसन रहेको छ। ठुलढुङ्गाबाट चाहिँ माथि बरालथोकसम्मको यो बन्दीपुर केबल कार परियोजनाको यो दृश्य हामी अगाडि हेर्न सक्छौँ। ठुलढुङ्गा स्थित बन्दीपुर केबल कारको लोवर स्टेसनबाट अब हामी अगाडि बढ्दैछौँ। र हामी यहाँ देख्न सक्छौँ आदिकवि भानुभक्तको मूर्ति पनि स्थापना गरिएको छ। र अब हामी बन्दीपुर ठुलढुङ्गाबाट अगाडि डुम्रे बजारतर्फ चाहिँ अगाडि बढ्दैछौँ। र डुम्रे बेसी सहरको भिडियो पनि हामीले पछिल्लो समय चाहिँ अपडेट गरेका थियौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने कृपया हेर्नुहोला डुम्रे बेसी सहरको भिडियो। र डुम्रे बजारबाट दायाँ जानुभयो भने तपाईँ बेसी सहर हुँदै मनाङसम्म पुग्न सक्नुहुन्छ। र बायाँतर्फ लाग्नुभयो भने चाहिँ बन्दीपुरको यो पुरानो गाउँमा चाहिँ माथि पुग्न सक्नुहुन्छ बन्दीपुर बजारमा। र अहिले हामी आएका छौँ डुम्रे बजार तनहुँमा। र डुम्रे बजारको स्थिति यस्तो छ। यहाँ चाहिँ सर्भिस लेनलाई छुट्याइएको रहेछ, यो बिचको एक्सप्रेस लेन र उताको सर्भिस लेनलाई, जुन चाहिँ धेरै राम्रो कुरा पनि हो, किन सर्भिस लेनमा चाहिँ पार्किङ हुन सक्छन्, गाडीहरू रोक्न सक्छन्। र यो मुख्य एक्सप्रेस लेनमा चाहिँ यसरी चाहिँ गाडी रोकिनु दिनु चाहिँ हुँदैन र यो चाहिँ बिल्कुलै गलत कुरा भयो। र ट्राफिक प्रहरी पनि त्यहीँ छन् छन त। र अब हामी डुम्रे बजारबाट अगाडि लाग्दैछौँ र दृश्य यस्तो छ। र हामी हेर्न सक्छौँ यहाँको यो चापाघाटको यो पुल पनि अहिले सम्पन्न भएर चाहिँ सुचारू भइसकेको अवस्था छ। अब सडक कच्ची रहेन र यसरी दुवैतर्फ पुल बनिसकेर अब चाहिँ फ्रिली भएको छ यो सडक खण्ड भन्न चाहन्छौँ। र यहाँसम्म आइपुग्दा हामीले कुनै पनि कच्ची सेक्सन देखेका छैनौँ, सबैतिर कामै सम्पन्न भइसकेको छ, दुवैतर्फ काम सम्पन्न भइसकेको अवस्था छ, त्यो पनि भन्न चाहन्छौँ। र यो हामीले चापाघाट भनेका थियौँ, त्यो चापाघाट होइन, नाला हो, बन्दीपुरको नाला हो, त्यो नालाको पुल हो, चापाघाटको पुल होइन। र नालाबाट अब हामी अगाडि बढ्दैछौँ दमौलीतर्फ र हेरौँ यताको दृश्य कस्तो हुनेछ। र स्पेसली उता दमौली बजार कटे लगत्तै मादी खोलाको पुलको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र ब्यास नगरपालिका वडा नम्बर 12 छिर्कन डाँडा तनहुँमा चाहिँ आएका छौँ हामी। र अब छिर्कन डाँडाको यो हाइटबाट हामी तल झर्दै दमौलीतर्फ चाहिँ लाग्नेछौँ। र यो हो ब्यास नगरपालिका वडा नम्बर 12 छिर्कन डाँडा र यस्तो स्थिति छ यहाँ पनि।
र यहाँ चाहिँ मिडियनमा चाहिँ रङ लगाउन चाहिँ बाँकी रहेको जानकारी गराउन चाहन्छौँ भने साइडको यो क्र्यास गार्डहरूमा रङ लगाइसकिएको छ, लेन मार्किङ भइसकेको छ। बिचको मिडियनमा भने रङ लगाउन बाँकी छ र यता चाहिँ ओह्रालो र घुम्तीमा नियन्त्रित गरेर चलाउनु होला भनिएको छ। र यता चाहिँ पहिरोको जोखिम भएकाले चाहिँ यसरी यो साइडको चाहिँ सानो सेक्सन चाहिँ बन्द गरिएको छ। र यहाँ चाहिँ मेरो विचारमा चाहिँ टेवा वाल लगाएर स्लोप स्टेबलाइजेसन गर्नुपर्ने यहाँ जरुरी हामी देख्न सक्छौँ। र ब्यास नगरपालिका वडा नम्बर 12 देउरालीमा चाहिँ आएका छौँ र देउरालीबाट अब ओह्रालो लाग्दै हामी घाँसीकुवा, त्यसपछि दमौली बजारतर्फको यात्रा गर्दैछौँ र यहाँ पनि यसरी काम भएको जानकारी पनि गराउँदै हामी अघि बढ्दैछौँ। र यहाँ पनि मिडियनमा रङरोगन गर्न बाँकी छ र यता चाहिँ रङरोगन गर्नको लागि तम तयारी अघि बढेको जस्तो देखिएको छ। दायाँ साइडको क्र्यास गार्डमा पहिला चाहिँ व्हाइट प्राइमर लगाइएको छ र अब पहेँलो र कालो लगाएर चाहिँ त्यसलाई फिनिसिङ गरिनेछ। र यता काम रङरोगनको काम सुरु भएको छ भन्न पनि सक्छौँ यो साइडमा। र अब हामी दमौली बजारमा चाहिँ प्रवेश गरेका छौँ र हेरौँ दमौली बजारमा पछिल्लो 3 महिना अगाडि चाहिँ भर्खर भर्खरै एकतर्फ चाहिँ बेस बनाइँदै थियो, पिच भएको थिएन। र अहिले हामी हेर्न सक्छौँ दमौली बजार चाहिँ पुरै चिन्नै नसकिने भएर चाहिँ प्रगति भएको छ। हामी हेर्न सक्छौँ यहाँ पनि साइड साइडमा सर्भिस लेन, त्यसपछि फुटपाथ दुवैतिर, त्यसपछि बिचमा चाहिँ एक्सप्रेस लेन, यसरी चाहिँ काम अघि बढाइएको रहेछ र धेरै राम्रो देखिएको छ, धेरै व्यवस्थित देखिएको छ दमौली बजार। पहिला चाहिँ निकै नै अव्यवस्थित बजार, भद्रगोल बजार, जहाँ चाहिँ गाडीले गाडीले चाहिँ पुरै ट्राफिक जामै गर्दथ्यो मुख्य हाइवे नै, तर अहिले भने एकदम स्वरूप फेरिएको अवस्था छ। मिडियनमा चाहिँ घाँस लगाइएको छ, बिरुवाहरू रोपिएको छ र हामी हेर्न सक्छौँ दमौली बजारले चाहिँ पुरै रूप फेरिसकेको अवस्था छ। र अब हामी दमौलीबाट मादी नदीतर्फ चाहिँ अगाडि बढ्दैछौँ र हेरौँ त्यताको अवस्था के छ। र बायाँ साइडको यो बाटो चाहिँ बन्द गरिएको रहेछ अहिले। र अब दमौली बजारबाट हामी तल ओर्लँदै मादी नदीतर्फ चाहिँ अगाडि बढिरहेका छौँ र दृश्य यस्तो छ। र दायाँ र बायाँ दुवैतर्फ चाहिँ यहाँ सडक पिच भइसकेको छ र उता नयाँ पुल बन्दैछ र नयाँ पुल र यो सडक जोड्ने यो चाहिँ पछि यही ठेकदारले नै निर्माण गर्नेछ। र अहिलेको लागि भने यो सानो सेक्सन चाहिँ कच्ची रहेको छ, लगभग लगभग 150-200 मिटरको सेक्सन होला यो साइडको। र यहाँ चाहिँ मादी नदीमाथि यो पुरानो पुल भयो, उता दायाँ साइडको पुल चाहिँ 4 लेनको पुल बन्दैछ। र अब हाइवेमा चाहिँ यसरी 4 लेनको पुल पनि हामीले हेर्न पाउने भएका छौँ। र यता दायाँ साइडमा देख्न सक्छौँ 4 लेनको नयाँ पुल चाहिँ बन्दैछ र यस्तो दृश्य हामी देख्न सक्छौँ। र अब दमौलीको मादी नदीको पुल कटेपछि अब हामी चापाघाटतर्फ चाहिँ अगाडि बढ्दैछौँ र हामी हेर्न सक्छौँ मादी नदीमाथि अहिले बनिरहेको यो नयाँ पुल, 4 लेनको पुल, यसरी चाहिँ काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। उता पुरानो पुल र यता बायाँ साइडको यो 4 लेनको नयाँ पुलको दृश्य हामी हेर्दैछौँ अहिले। र यता चापाघाटतर्फ चाहिँ सडक अझै बन्न बाँकी नै छ। र यता बायाँ साइडमा चाहिँ हामी देख्न सक्छौँ अब बिस्तारै खनखान गरेर चाहिँ अलिकति सडक फराकिलो बनाउन लागि। र अब कच्ची सेक्सनपछि फेरि चापाघाटको यो नयाँ पिचतर्फ हामी अगाडि बढ्दैछौँ। र चापाघाटबाट अब हामी उकालिँदै म्याग्देतर्फ चाहिँ अगाडि बढिरहेका छौँ। ब्यास नगरपालिका 5 सिर्दी तनहुँ, ब्यास नगरपालिका वडा नम्बर 5 सिर्दी तनहुँमा चाहिँ आएका छौँ हामी। चापाघाटबाट सिर्दी भन्ने ठाउँमा आएका छौँ। अब अगाडि बढ्दैछौँ म्याग्देतर्फ। म्याग्दे गाउँपालिका वडा नम्बर 1 गुणादीमा चाहिँ आएका छौँ र गुणादी तनहुँको अवस्था यस्तो छ। यहाँ पनि सम्पूर्ण रूपमा चाहिँ काम सम्पन्न भएको छ। बायाँ र दायाँ दुवैतर्फ लेन मार्किङ, मिडियनमा रङरोगन, सम्पूर्ण चाहिँ काम सम्पन्न भएको हामी जानकारी गराउन चाहन्छौँ। र बिचबिचमा यी पोलहरूको लागि चाहिँ यो बेसहरू उठाइएको छ। यहाँ चाहिँ पोलहरू राखेर चाहिँ तारहरू लग्न बाँकी छ यो बायाँ साइडमा, होइन भने चाहिँ धेरै काम सम्पन्न भइसकेको छ। यो हो गुणादी तनहुँ। र आजको यो भिडियोमा चाहिँ हामीले मुग्लिङ पोखरा सडक विस्तार आयोजना अन्तर्गत पूर्वी खण्ड आँबुखैरेनीदेखि जामुने भन्ज्याङको भिडियो हेऱ्यौँ। र भविष्यमा यस सडक खण्डमा अझै के कस्तो परिवर्तन हुनेछ, अब साना मसिना टुटफुट कामहरू बाँकी रहेका छन् र मुख्यतः मादी नदीको पुल चाहिँ बन्न बाँकी नै रहेको जानकारी गराउँदै र भविष्यमा पनि यो सडक खण्डको अपडेट जारी नै राख्ने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि भने हामी देश नेपाल च्यानलबाट बिदा माग्न चाहन्छौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।